गाउँका खबर बन्छ सुन्छौ कान फाली, आवाज हो यो कर्णालीका आवाज विहीनको, छर्लङ्गै छ सबका सामु काम जै बिहानीको, गाउँघरको बिसाउने भारी सुन माया रेडियो कर्णाली, गाउँघरको बिसाउने भारी सुन माया रेडियो कर्णाली, सुन माया रेडियो कर्णाली।
ग्रामीण सामुदायिक रेडियो कर्णाली एफएम 105 टिमको 2 मेगाहर्ज।
अहिले बिहानको 8 बज्यो।
नमस्कार, रेडियो कर्णाली एफएम 105 टिमको 2 मेगाहर्ज र चिमाराबाट रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको बिहान 8 बजेको रविबारमा स्वागत छ। म टंकाचार्य। रविबारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। आज 20औं लोकतन्त्र दिवस मनाइँदै कृत्रिम सेयर मूल्य वृद्धिमा संलग्न भएको आरोपमा शेखर गोल्छा पक्राउ। थापाथलीको अतिक्रमित क्षेत्र खाली गर्न सुरक्षाकर्मीको माइकिङ। आज र भोलि सुदूरपश्चिमदेखि गण्डकी प्रदेशको तराई क्षेत्रमा तातो लहरको सम्भावना। र तिला र कनका सुन्दरी गाउँपालिकामा निर्माणाधीन अस्पताल 7 वर्षसम्म अलपत्र, निर्माण व्यवसायीको लापरवाही।
नापानी सामुदायिक वन उपभोक्ता समिति जुम्लाको सूचना। जुम्ला गोठेचौर गाउँपालिका वडा नम्बर 1 गढी गाउँमा रहेको नापानी सामुदायिक वन उपभोक्ता समितिको पश्चिममा माथाचौर, पूर्वमा चाखुरे लेक, उत्तरमा बेहुली पाटन, दक्षिणमा भालु लेक, यी चार किल्ला भित्र कोही कसैले काठको पुर्जी नखुलेसम्म तथा अर्को सूचना नभएसम्म वनमा जथाभावी गई काठ दाउरा नल्याउन, वन जाँदा सुल्पा खाई जथाभावी नफाल्न, काठ चिरानको मेसिन प्रयोग नगर्न, काठ र दाउरा नकाट्न र बार बन्देजका लागि हरिया मुढा नकाट्न, जंगल फडानी गरी वन अतिक्रमण नगर्न, घेरबारका लागि लौटा सल्लाह नकाट्न, जथाभावी पशुवस्तु घेरबार भएको क्षेत्रमा चरीचरण नगराउन, चोरी सिकारी नगर्न र वनमा पाइने जडीबुटी पनि जथाभावी नकोर्न तथा रुखमा लागेको झ्याउ नझास्न सबैमा यसै सूचना मार्फत जानकारी गर्दछौं। यदि कोही कसैले सामुदायिक वनको निर्णय बेगर कार्य गरेमा समितिको निर्णय अनुसार जरिवाना गर्नुका साथै कानुनी कारबाहीका लागि डिभिजन वन कार्यालय जुम्लामा उजुरी गर्न समिति बाध्य हुने सबैमा यसै सूचना मार्फत जानकारी गर्दछौं। दलबहादुर बस्नेत अध्यक्ष, युवराज बस्नेत सचिव, कल्पना बस्नेत कोषाध्यक्ष एवं नापानी सामुदायिक वन उपभोक्ता समिति गढीगाउँ जुम्ला।
अब रविबार विस्तारमा। आज 20औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी आज देशभर मनाइँदैछ। विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलहरूको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेकोले नागरिकको जित भएको खुसियालीमा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। 2062 साल मक्सिरमा 12 बुँदे समझदारी भएपछि जनआन्दोलनले गति लिएको थियो। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गर्नुभयो। 2063 जेठ 4 गतेको संसदले राजाको अधिकार कटौती गर्न सफल भयो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसैको जगमा विक्रम सम्वत 2064 चैत 28 गते पहिलो संविधान सभा चुनाव भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राज संस्थाको विधिवत अन्त्य गर्यो। 2070 मक्सिर 4 गते दोस्रो संविधान सभा चुनावबाट निर्वाचित सभाले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको थियो।
अहिले तीन तहका सरकार क्रियाशील छन्। संघीय, प्रादेशिक र पालिका सरकारले शासन सञ्चालन गरेका छन्। राज्यद्वारा उपलब्ध गराउनु पर्ने सेवा सुविधा नागरिकको घर दैलोमै सरल र सहज रूपमा पुर्याउने तथा विपदका बेलामा तत्कालै राहत र सहयोग उपलब्ध गराउने सन्दर्भमा संहिताको अभ्याससँगै संघ, प्रदेश र पालिका बीचको समन्वयले प्रभावकारी र सकारात्मक नतिजा प्रदान गर्दै आएको छ। लोकतन्त्र पछिको दुई दशकमा राजनैतिक, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा आमूल परिवर्तन भएको छ। यो परिवर्तनको मुख्य जग वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। प्रहरीले व्यवसायी शेखर गोल्छालाई पक्राउ गरेको छ। नेपाल धितोपत्र बोर्ड सेबोनको प्रारम्भिक जाँचबुझ प्रतिवेदनका आधारमा धितोपत्र सम्बन्धी कसुरमा गोल्छालाई पक्राउ गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निकालेको विज्ञप्तिमा उल्लेख छ। सेबोनको जाँचबुझले ब्रोकरसँगको मिलेमतोमा कृत्रिम रूपमा सेयर मूल्य उचाल्न चलखेल गर्ने कार्यमा गोल्छा पनि संलग्न रहेको देखाएको थियो। हिमालयन री इन्स्योरेन्सका पूर्व अध्यक्ष गोल्छालाई धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतका विभिन्न दफामा कसुर गरेको आरोप लागेको छ। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएपछि गोल्छालाई काठमाडौँको नक्सालबाट पक्राउ गरेको सीआईबीले जानकारी दिएको छ। गोल्छालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले पुर्जी दिएको र अनुसन्धानका लागि हिजो पक्राउ गरेको ब्युरोले जनाएको छ। गोल्छा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष हुनुहुन्छ। विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल लगायत समूहको मिलेमतोमा भएको सेयर कारोबारको विषयमा धितोपत्र बोर्डले जाँचबुझ सुपरिवेक्षण प्रतिवेदन तयार पारेको थियो, जसमा गोल्छा सहितका 6 जनाको मिलेमतो भएको आशंका छ। काठमाडौँको थापाथली क्षेत्रमा रहेका अतिक्रमित घर टहराहरूबाट अन्यत्र सर्न सुरक्षाकर्मीले माइकिङ गरी सबैले अनुरोध गरेको छ। हिजो बेलुका नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरीय प्रहरीको संयुक्त टोलीले सार्वजनिक सूचना जारी गरेर वैशाख 12 गते बिहान 6 बजेदेखि खाली गरिने भन्दै त्यसअघि नै बस्ती खाली गर्न अनुरोध गरेको हो। नेपाल सरकारले वास्तविक भूमिहीनको लगत लिई अब आवश्यक कार्य तत्काल सुरु गर्ने सूचनामा भनिएको छ। त्यहाँ बस्ने अपाङ्गता भएका बालबालिका, सुत्केरी, वृद्धवृद्धा र बिरामीलाई प्राथमिकता दिई सुरक्षित रूपमा सार्न सरकारको अनुरोध छ। सुरक्षाकर्मीको सहयोग चाहिएमा सहयोग माग्न पनि अनुरोध गरिएको छ। यसअघि 2079 साल मक्सिर 12 गते काठमाडौँ महानगरले थापाथली क्षेत्रमा डोजर लगाएको थियो। तत्कालीन मेयर बालेन शाहको निर्देशनमा बस्ती खाली गराउन गएका सुरक्षाकर्मीसँग स्थानीयको झडप भएपछि त्यो विवाद अदालतसम्मै पुगेको थियो। उच्च अदालत पाटनले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह लगायत विपक्षी रहेको मुद्दामा 2080 साउनमै 6 महिनाभित्र योजना निर्माण गर्न निर्देशन दिएको थियो। अदालतले लगत संकलन र प्रमाणीकरण गर्न समेत आदेश दिए पनि त्यो काम अझै पूरा भएको छैन। काठमाडौँ महानगरबाट भूमि समस्या समाधान आयोगमा जम्मा 56 जनाको मात्र निवेदन प्राप्त भएको आयोगले जानकारी दिएको छ। सुदूरपश्चिमदेखि गण्डकी प्रदेशको तराई क्षेत्रमा गर्मी बढे पनि पूर्वी क्षेत्रमा आजदेखि गर्मी केही कम हुने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार सुदूरपश्चिमदेखि गण्डकी प्रदेशको तराई क्षेत्रमा तातो लहरको सम्भावना रहे पनि आज र भोलि कोशीदेखि बागमती प्रदेशका तराई क्षेत्रमा गर्मी केही कम हुनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराईका साथै उपत्यका र खोजहरूमा भने तातो दिन हुने महाशाखाले जानकारी दिएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका साथै कोशी प्रदेशको तराईका थोरै ठाउँहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। भोलि कोशी, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागका थोरै ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। रविबारमा अब स्थानीय खबर। कनका सुन्दरी गाउँपालिकाको हाटसिजामा निर्माणाधीन अवस्थामा रहेको अस्पताल 7 वर्ष बितिसक्दा पनि सम्पन्न भएको छैन। कुल 18 करोड 50 लाख रुपियाँको लागत इस्टिमेट स्टेटमेन्ट भए पनि निर्माण कम्पनीले 15 करोडमा ठेक्का लियो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने भने पनि ठेक्का लिएको टीडीआर लक्ष्मी मजदुर निर्माण सेवाले पेशकी रकम समेत लिएर बदमासी गरेपछि लामो समयदेखि कामले गति लिन सकेको छैन। कनका सुन्दरी 5 का 22 जना स्थानीयले 65 कनका सुन्दरी 5 का 22 जना स्थानीयले 3500 वर्ग मिटर जग्गा निशुल्क दिएर अस्पताल निर्माण कार्य थालनी भए पनि निर्माण व्यवसायीको लापरवाहीले काम अघि नबढ्दा अस्पताल निर्माण अलपत्र बनेको छ। हिमा गाउँपालिकाको स्क्रिनिङ शिविरमा 171 जना महिलाको पाठेघर परीक्षण गरिएको छ। हिमा गाउँपालिका, प्लान इन्टरनेसनल नेपाल, पेस नेपाल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाको सहकार्यमा पाठेघर परीक्षण सम्बन्धी स्क्रिनिङ शिविर सञ्चालन गरिएको हो। शिविरमा सेवा लिन आउनु भएका स्थानीय पम्फा रोकाएका गाउँमै सेवा पाएकोमा खुसी व्यक्त गर्नुभएको छ। पालिका भित्रका साथै ओडाका महिलाले सेवा पाउने गरी दुईवटा स्थानमा 2 दिन शिविर सञ्चालन गरिएको हो। सरकारले स्थायी लेखा नम्बर प्रमाणपत्र स्थानीय तहबाट सेवा प्रवाह सञ्चालन गर्ने भने पनि जुम्लाका स्थानीय तहले प्यान कार्ड र कर सम्बन्धी सेवा अझै सञ्चालनमा ल्याउन सकेका छैनन्। आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर प्यान स्थानीय तहबाट लिने व्यवस्था गरेको छ। यसअघि करदाता सेवा कार्यालयहरूबाट प्रवाह भइरहेको प्यान अब स्थानीय तहबाट लिन सकिने भने पनि यहाँका एक नगरपालिका सहित 7 गाउँपालिकाले स्थानीय तहबाट सेवाहरू सुचारू गरेका छैनन्। हिमा गाउँपालिकामा 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। हिमाका सबै विद्यालयको सहभागितामा बिहिबारदेखि प्रतियोगिता सुरु भएको हो। दुर्गम ओदीमा पुगेर प्रदेश प्रमुख गोविन्द जोशीले प्रतियोगिता उद्घाटन गर्नुभएको हो। हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाहीको अध्यक्षता र प्रदेश प्रमुख जोशीको प्रमुख आतिथ्यतामा प्रतियोगिता उद्घाटन भएको हो। ग्लोबल आइएमई बैंकद्वारा आयोजित स्वास्थ्य शिविरबाट 105 जना नागरिक लाभान्वित भएका छन्। सन्दना नगरपालिका वडा नम्बर 6 स्थित आधारभूत स्वास्थ्य केन्द्रमा सञ्चालित स्वास्थ्य शिविरबाट विभिन्न समस्या भएका 105 जनाले सेवा लिएका छन्। कुल स्वास्थ्य जाँच गरिएका 120 जना मध्ये 15 जना पुरुष र 105 जना महिलाको स्वास्थ्य जाँच गरिएको ग्लोबल बैंकका प्रबन्धक दिपेन्द्र राज जोशीले जानकारी दिनुभएको छ। रविबारमा अब कर्णाली प्रदेशको खबरको पालो। सुरुमा हुम्लाको प्रसङ्ग। हुम्लाको उत्तरी क्षेत्र जोड्ने सीमा सिमकोट हिल्सा सडक अन्तर्गतको यारी हिल्सा सडक 1.5 महिनापछि पुनः सञ्चालनमा आएको छ। हिल्सा सिमकोट सडक योजनाले लगातार 2 दिन जेसीबी प्रयोग गरी सडकमा जमेको हिउँ पन्चाएपछि बिहिबार साँझदेखि यातायात साधन सुचारू भएका हुन्। गत फागुन अन्तिम साता भएको भारी हिमपातका कारण सो सडक खण्ड अवरुद्ध हुँदै आएको थियो। हिल्सा सिमकोट सडक योजनाका इन्जिनियर कुशल भूषालका अनुसार प्रमुख जिल्ला अधिकारी टेकुमार रेग्मीको समन्वयमा सडकमा जमेको 1 देखि 4 फिटसम्मको हिउँ मेसिनद्वारा पन्च्याइएको हो। मुगुको प्रसङ्ग। मुगुको मुगुम कार्मारोङ गाउँपालिकामा प्रथम छायानाथ अल्ट्रा रेस प्रतियोगिता आयोजना हुने भएको छ। मुगुम कार्मारोङ गाउँपालिकाको आयोजना र अल नेपाल स्पोर्ट्स फाउन्डेसनको सहकार्यमा आगामी जेठ 3 गते पुलुमा छायानाथ अल्ट्रा रेस आयोजना गर्न लागेको हो। किमरीबाट सुरु हुने अल्ट्रा रेस छायानाथ चिताइकुना हुँदै पुलुमा पुगेर समापन हुनेछ। प्रतियोगिताको प्राविधिक सहयोग नेपाल एडभेन्चर रनिङ महासंघले गर्नेछ। जाजरकोटको प्रसङ्ग। जाजरकोटमा बैंकिङ कसुरमा एकजनालाई पक्राउ गरिएको छ। रुकुम पश्चिम चौरजहरी नगरपालिका 5 का 36 वर्षीय दिपेन्द्र बुढालाई प्रहरीले पक्राउ गरेको हो। करिब 8 वर्षदेखि ठेक्का पट्टा गर्छु भनी शेरबहादुर खड्कासँग लिएको 3,36,000 रुपैयाँ लिन जाँदा आलटाल गरेपछि मुद्दा दर्ता गरिएको छ। सोही मुद्दामा फरार रहेका प्रतिवादी खड्कालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सूचना अधिकारी एक्कबहादुर नेपालीले जानकारी दिनुभएको छ। सुर्खेतको प्रसङ्ग। घुमौ कर्णाली हेरौँ कर्णाली, घुमौ कर्णाली हेरौँ कर्णाली भन्ने नारासहित कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव मार्फत गन्तव्य कर्णाली अभियान थालनी गरिएको छ। सुर्खेत वीरेन्द्रनगरमा बिहिबार आयोजित पत्रकार सम्मेलन मार्फत महोत्सव निर्देशक चक्रबहादुर चन्दले चलचित्रको माध्यमबाट नेपाली चलचित्रको प्रवर्धन र विकाससँगै कर्णालीमा चलचित्र पर्यटनको सम्भावनालाई उजागर गर्ने एवं जलवायु परिवर्तन सम्बन्धी जनचेतना फैलाउने उद्देश्यका साथ तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 आयोजना गर्न लागि जानकारी दिनुभएको छ। सुर्खेतकै अर्को प्रसंगमा सुर्खेत प्रहरीले वीरेन्द्रनगरबाट चरेसहित लागू औषध दुर्व्यसनी तथा शंकास्पद गतिविधिमा संलग्न 28 जनालाई नियन्त्रणमा लिएको छ। बिहिबार दिनभर राजधानीका विभिन्न ठाउँबाट उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहन जङ बुर्थापाले जानकारी दिनुभएको छ। सल्यानको प्रसंग जिल्ला अस्पताल सल्यानमा बन्द रहेको शल्यक्रिया सेवा करिब 10 दिनपछि पुनः सञ्चालनमा आएको छ। विशेषज्ञ डाक्टरको अभावमा चैत 28 गतेदेखि रोकिएको सेवा मंगलबारबाट सुरु गरिएको स्वास्थ्य सेवा कार्यालय सञ्चालनले सूचना जारी गर्दै कार्यालय सल्यानले सूचना जारी गर्दै जानकारी दिएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज विश्व लोकतन्त्र दिवस मनाइँदै कृत्रिम सेयर मूल्य वृद्धिमा संलग्न भएको आरोपमा शेखर गोल्छा पक्राउ। थापाथलीको अतिक्रमित क्षेत्र खाली गर्न सुरक्षाकर्मीको माइकिङ। आज र भोलि सुदूरपश्चिमदेखि गण्डकी प्रदेशको तराई क्षेत्रमा तातो लहरको सम्भावना। र तिला र कनका सुन्दरी गाउँपालिकामा निर्माणाधीन अस्पताल 7 वर्षसम्म अलपत्र, निर्माण व्यवसायको लापरवाही। हवस् त अहिलेलाई बिहान 8 बजेको रैबार यति नै। हाम्रो अर्को रैबार थप जानकारीका साथ 10 बजे माउन्टेन खबरमा सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाईले धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।
तपाई यति बेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ।
तपाईँको चाहिँ श्रीमान तपाईँको चाहिँ ल मेकर छ भने कि श्रीमतीको नाममा स्वकीय राख्ने कि सालोलाई राख्ने, अब यस्तो यस्तो क्या
तपाईँको मालडुङ्गाबाट वारिपट्टि त अझ धेरै।
होइन। त्यही भएर मैले चाहिँ एउटा चाहिँ मापदण्ड हुनु पर्यो, त्यो वृत्ति विकासको लागि चाहिँ राज्यले गरेको लगानी हो। जस्तो अघि तपाईँले शाखाहरूको कुरा गर्नु, शाखाहरूलाई हामीले चाहिँ वृत्ति विकासको लागि त राज्यले त गर्नु पर्यो नि, नत्र भने त उसले डेलिभरी दिन सक्दैन नि, तिखार्नु पर्यो नि त होइन। तर त्यसरी लिनुपर्छ।
अब त तपाईँहरू सांसद विकास कोषतिर पनि जानुहुन्छ होला है,
त्यो चाहिँ अब त्यतातिर चाहिँ मेरो त्यो छैन, त्यो सांसद विकास कोष यतातिर नजाउँ म।
होइन? सुरुवात गर्नुभयो नि त,
तर म एउटा चाहिँ कुरा चाहिँ तपाईँलाई चाहिँ भन्न चाहन्छु जुन मेरो आफ्नो अनुभवले चाहिँ भन्छ र मैले चाहिँ डेभलपमेन्ट इकोनोमिस्टको रूपमा र इन्जिनियरको रूपमा पनि मेरो पुस चाहिँ त्यतातिर छ। जस्तो अहिले पनि हेर्नुभयो भने हामीले चाहिँ कुनै एउटा बजेट हाल्नु पर्यो भने पनि गएर चाहिँ त्यो सिंहदरबारकै त्यही कर्मचारी संयन्त्रमै जानु।
उपसचिवलाई गर्नु पर्यो,
अब तपाईँले चाहिँ अस्ति इन्फर्मल कुरा गर्नुभयो, त्यो चाहिँ बन्द हुनुपर्छ। सकिन्छ हामीले यही कार्यकालमा यही सक्नुपर्छ। किनभने त्यो किन हुनुपर्छ त भन्दाखेरि चाहिँ मेरो भिजन र मैले गर्न खोजेको पोलिटिक्सले गर्ने डेलिभरी चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ जसो तपाईँको 100 रोपनी जग्गा छ, त्यहाँ चाहिँ कति 5 घर हुनुहुन्छ, 10 घर हुनुहुन्छ अथवा 200 रोपनी चाहिँ एउटा मापदण्ड बनाऊ, त्यहाँ चाहिँ राज्यले चाहिँ देशैभरिको मापदण्ड त छ नि त, प्रोजेक्ट ब्याङ्क अथवा के के भन्छौँ नि हामीले, त्यो मापदण्ड अनुसार चाहिँ त्यहाँ चाहिँ 3 मिटरको बाटो बनाउनु पर्ने हो कि 6 मिटरको बनाउनु पर्ने हो कि, त्यो सबै चाहिँ आउटपुटसँग लगेर जोड्ने हो।
तर निड एसेसमेन्ट गर्नु पर्यो।
त्यो काम त्यो हो क्या भूमिका हाम्रो चाहिँ। हामीले ल मेकिङ गर्दाखेरि चाहिँ अब संसदमा चाहिँ त्यतातिर जाउँ। त्यो गरेपछि चाहिँ म एज अ ल मेकर छु यहाँ, तर मैले चाहिँ वडा सदस्यको पनि भूमिका निर्वाह गर्नु परेको छ, वडा अध्यक्षको पनि गर्नु परेको छ, मेयरको पनि गर्नु परेको छ।
मैले
त्यो त बन्द हुनु पर्यो नि।
तपाईँहरूको इन the sense वर्तमान उपसभामुखको एउटा स्ट्याटस हिजो अस्तितिर जस्तो लाग्छ, यो पनि हाम्रो व्यवस्थाको फेरि एउटा स्वर्णिम र सुनौलो एउटा कथा हो।
हजुर हजुर हजुर, एकदमै हो।
25 वर्षको एउटा छोरी होइन, 25 वर्षको एउटा छोरी, मेरो छोरीभन्दा कान्छी होइन, उहाँ आज हाम्रो उपसभामुख पदमा पुग्नु भएको छ होइन त, त्यो गजब।
हजुर, अझ उहाँ त अझ रिप्रेजेन्टेसन पनि को हिसाबले पनि उहाँको त एकदमै गजब। हजुर
अनि उहाँले चाहिँ मलाई तपाईँहरूले अब बिहेमा
हजुर
बोलाउँदाखेरिमा चाहिँ यो दहेजविहीन दाइजो, दहेजविहीन बिहे हो भन्ने डिक्लेयर गरेर मात्रै बोलाउनुहोस् भनेको चाहिँ मैले त्यसलाई दुईवटा रूपबाट हेरेको थिएँ।
हजुर, दाइजोबिन, हजुर एकदमै राइट। हजुर,
एउटा त त्यो किनभने तराई क्षेत्रमा मधेसमा जे एउटा कुप्रथा छ त्यसमाथि उहाँले त्यसलाई हटाउनलाई गरेको प्रयास त हो।
छ छ छ हो हो हो,
दोस्रो चाहिँ एउटा सभामुख होस्, उपसभामुख होस्, सांसद होस्, होइन, कहाँ कहाँ जानु पर्यो?
को अब्लिगेसन हेर्नु न, त हाम्रो पनि त्यस्तै छ।
बिहेमा जानु पर्यो, पूजामा जानु पर्यो, होइन, गाउँमा एउटा केही।
हो हो हो।